नवौं अफरमा छौँ र नवौं अफर सञ्चालन गर्नको लागि हामीसँग थाहा छ हामीले 7999 ग्राहक मध्येबाट 25 जनालाई निकाल्नेछौँ। त्यसमा हामीसँग चारवटा गाग्रा हामीले तयार गर्नेछौँ। चारवटा गाग्रालाई तयार गरेर त्यसमा विभिन्न नम्बरहरू राख्नेछौँ। चारवटा गाग्रामा पहिलो गाग्रामा 0देखि 7सम्म, दोस्रोमा 0देखि 9सम्म, तेस्रोमा 0देखि 9सम्म, चौथोमा पनि 0देखि 9 नम्बरसम्म हामीले यो गाग्रामा नम्बर राखेर खोल्नेछौँ। तसर्थ म ढिला नगरिकन आजको नवौं अफरको लक्की ग्राहक चयन गर्नको लागि भनेर हामी तयारी गर्नेछौँ। त्यसको लागि हामीलाई पछाडिपट्टि गाग्रा छ, त्यो गाग्रालाई अगाडि राखेर हामी कार्यक्रमलाई सुरु गर्न तयारी गर्छौँ। हामीलाई विजेता चुनिदिनको लागि चारजना व्यक्तित्वको आवश्यकता पर्छ। त्यसैले चारजना व्यक्तिलाई नै मैले यहाँ कोही को को इच्छुक हुनुहुन्छ उहाँलाई अगाडि आएर रेडी भइदिन पनि अनुरोध गर्छु। चारजना व्यक्तित्वहरू जसले हामीलाई सपोर्ट गर्नुहुनेछ, कृपया चारजना आइदिनु होला। र हामी यो नवौं अफरको उपहार खोल्ने कार्यक्रमलाई अगाडि बढाउने छौँ। त्योभन्दा अगाडि हामी तयारी गरिरहेका छौँ। त्यसर्थ तयारीको लागि गाग्रामा एकचोटि क्यामेरालाई फोकस गरिदिन अनुरोध गर्दछु। ओके, हामी गाग्रामा बल राख्न गइरहेका छौँ। गाग्रा हामीले अगाडि राखिसकेका छौँ, चारवटा गाग्रा, र हामीसँग चारजना सरहरू पनि रेडी भएर हामी विजेता बनाइदिन्छौँ भनेर आउनु भएको छ, अथवा हामी ब्राभोमा हामी पनि विजेता बन्न सक्छौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। तसर्थ सबभन्दा पहिला गाग्रालाई कोल्टो बनाएर घोप्ट्याएर, पुरै घोप्ट्याएर देखाइदिन हुन अनुरोध गर्छु, किनभने हाम्रो गाग्रामा केही पनि छैन है भनेर प्रमाणित गराइदिनुहोस् है सर। ल, हामी पहिलो गाग्रामा 0 नम्बरदेखि 7 नम्बरसम्मको बल राख्नेछौँ, जसमा 0देखि 7 हुनेछ। किनभने हामीलाई थाहा छ 7999 ग्राहक छन्, त्यसैले पहिलो नम्बर 7सम्म हुन्छ 0देखि। त्यसैले हामी पहिलो नम्बर सुरु गर्छौँ, पहिलो बल राख्छौँ 0, बललाई फोकस गरिदिनु होला है सर, 0। दोस्रोमा 1, 1, 1 राख्यौँ। त्यसै गरेर 2, 2, त्यसै गरी हामी अर्को नम्बर राख्नेछौँ 3, 3, 3, सरले क्यामेरालाई देखाइदिनुहोस् है। त्यसै गरी 4, 4, म टिभीमा हेरिरहेको छु। ओके, 5, 5, 5। त्यसै गरेर अर्को नम्बर छ 6, 6, र अन्तिम नम्बर रहेको छ 7, 7, 7, 7। र यो पहिलो गाग्रामा 0देखि 7 नम्बरसम्मको बल राखिसकेका छौँ र हामी दोस्रो गाग्रामा नम्बर राख्नेछौँ। दोस्रो गाग्रामा चाहिँ हामीले 0देखि 9 नम्बरसम्मको बल राख्छौँ। तसर्थ हामीलाई थाहा छ 9सम्म जानुपर्छ, जसलाई 10 पनि हुनसक्छ हैन, 10 अथवा 11, 12 हुने गरी 9सम्म जानुपर्ने भएकोले पहिलो बल राख्दैछौँ हामी। बललाई फोकस गरिदिनु सर। 0, 0, 0। त्यसै गरी अर्को नम्बर 1, 1। त्यस्तै गरेर अर्को नम्बर रहेको छ 2, 2। त्यस्तै गरी अर्को नम्बर रहेको छ 3, 3। त्यसै गरी अर्को नम्बर कति? 4, 4, 4 नम्बर। त्यस्तै गरेर अर्को नम्बर रहेको छ 5, 5 र अर्को नम्बर हामी राख्न गइरहेका छौँ कति? 6, 6। त्यस्तै गरी अर्को नम्बर रहेको छ 7, 7 र अर्को नम्बर 8, 8 र अन्तिम नम्बर रहेको छ 9, 9। हामीले यो दोस्रो नम्बरको गाग्रामा हामीले 0देखि 9 नम्बरसम्म राखिसक्यौँ र तेस्रो नम्बरमा पनि 0देखि 9 नम्बरसम्मको बल राख्नेछौँ। पहिलो बल राख्नेछौँ हामी 0, 0। त्यसै गरेर अर्को नम्बर रहेको छ 1, 1। त्यसै गरी अर्को नम्बर रहेको छ 2, 2, 2। त्यस्तै गरेर अर्को नम्बर 3, 3। अर्को नम्बर रहेको छ 4, 4। त्यस्तै गरी अर्को नम्बर रहेको छ 5, 5। अर्को नम्बर रहेको छ 6, 6 र अर्को नम्बर 7, 7। नेक्स्ट नम्बर छ 8, 8 र अन्तिम नम्बर फेरि 9, 9। र हामीले तेस्रो नम्बरको गाग्रामा पनि 0देखि 9 नम्बरसम्मको बल राखिसकेका छौँ र अब अर्को अन्तिम गाग्रामा हामीले नम्बर राख्नेछौँ। अर्को गाग्रामा हामी 0बाट सुरु गर्छौँ र 9 नम्बरसम्मको 10वटा बल राख्नेछौँ। हामीले 0देखि 9 नम्बरसम्म र अन्तिममा राख्दैछौँ। त्यसैले पहिलो नम्बर रहेको छ 0, 0, 0। त्यसै गरी अर्को नम्बर 1, 1। अर्को नम्बर रहेको छ 2, 2। त्यसै गरी अर्को नम्बर हामी राख्न जाँदैछौँ 3, 3। त्यस्तै गरेर अर्को नम्बर रहेको छ 4, 4। त्यस्तै गरी अर्को नम्बर रहेको छ 5, 5। अर्को नम्बर 6, 6, 6, 6 नम्बर। त्यसै गरेर अर्को नम्बर राख्दैछौँ हामी 7, 7। अर्को नम्बर 8, 8 र अन्तिम नम्बर रहेको छ 9, 9, 9 नम्बर राख्यौँ। यसै गरेर हामीले चारवटै गाग्रामा, पहिलो गाग्रामा 0देखि 7सम्म, त्यसै गरेर दोस्रो, तेस्रो र चौथोमा 0देखि 9 नम्बरसम्म राख्यौँ र हाम्रा सरहरूलाई माथि गाग्राको मुख छोपेर राम्रोसँग एकपटक हल्लाइदिनको अनुरोध गर्दछु। राम्रोसँग हल्लाउनु होला, किनभने त्यहाँ भएका बल सबै मजाले हल्लियोस् है सर, मजाले हल्लियोस्। अनि त्यो हल्लिए पछाडि नम्बर सबै घुलिएको होला भन्ने हामीले अनुमान गर्नेछौँ अनि त्यसको हामी त्यसरी सम्झिनेछौँ। र योभन्दा अगाडि हामीसँग कम्प्युटरमा सपोर्ट गरिदिनको लागि पुष्पा मिस र राधिका मिसलाई ड्यासको पछाडि आइदिन अनुरोध गर्छु। पुष्पा श्रेष्ठ र राधिका श्रेष्ठ मिसलाई ड्यास पछाडि आएर कम्प्युटरको नम्बर, हामीलाई जुन नम्बर आउँछ त्यो नम्बर कसको आयो भनेर हेरिदिनको लागि ड्यास पछाडि आइदिन अनुरोध गर्छु। र भावना मिसलाई पनि सपोर्टको लागि यहाँ कस्तो के पर्यो भनेर मलाई दिइदिनको लागि उहाँलाई पनि अनुरोध गर्छु, भावना बुढा मिसलाई। र लेख्नको लागि हामीसँग मनिष सर रेडी हुनुभएको छ होइन Manish sir? Okay, Manish Khadka sir हुनुहुन्छ हामीसँग बोर्डमा लेख्नको लागि। र चारजना सरहरू अगाडि आउनु भएको छ र बल निकाल्नको लागि बलमा कुन गाग्राबाट कति नम्बरको बल निक्ल्यो भनेर निकालेर उहाँहरूले गोप्य रूपमा दिनुहुनेछ रामप्रसाद शिवाकोटी सरलाई। र रामप्रसाद शिवाकोटी सरले देखाउनु भएपछि मैले उद्घोष गर्नेछु प्रत्येक एक एकवटा नम्बर। र त्यो नम्बर हामीलाई थाहा छ। ब्राभोले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहार कार्यक्रममा हामीले चारवटा गाग्राबाट पटक पटक गरेर एक एकवटा बल निकाल्नेछौँ र प्रत्येक गाग्राबाट निक्लेको बललाई म्याच गर्नेछौँ। पहिलो, दोस्रो, तेस्रो र चौथोको लागि ठ्याक्कै म्याच गर्दा जुन नम्बर हुन जान्छ अथवा जति नम्बर हुन जान्छ उहाँलाई विजेता घोषणा गर्ने गर्छौँ। तसर्थ पहिलो नम्बरको गाग्राबाट हामीले निकाल्छौँ, तर हामी कहाँबाट सुरु गर्छौँ भन्ने कुरामा हामी लास्टबाट 25 नम्बरबाट सुरु गर्नेछौँ, जसमा 32 इन्चको ब्राभो एचडी टिभी छ, त्यहाँबाट सुरु गर्छौँ भने पहिलो नम्बर निकालिसक्नु भएको छ। त्यसको लागि क्यामेरामा फोकस गर्नुहोस् त सर, बललाई म क्यामेरामा टिभीमा हेर्छु, हाम्रो स्क्रिनमा हेर्नेछु। 4 4 4 नम्बर 4, पहिलो नम्बर आएको छ 4। दोस्रो नम्बर 6 6, 4600को लाइनमा यो पहिलो उपहार जाँदैछ, 4600को लाइनमा। अर्को नम्बर आएको छ 5 5 5 र अन्तिम नम्बर निक्लेको छ 4 4 नम्बर निक्लेको छ 4 6 5 4, 4654, 4654 नम्बरको पहिलो विजेता बन्न सफल हुनुभएको छ। 4654लाई उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु र तथा शुभकामना पनि भन्न चाहन्छु। 4654 उहाँले 32 इन्चको ब्राभो एचडी टिभी को विजेता बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको नाम पनि हामी उद्घोष गर्नेछौँ र उहाँ कहाँबाट हुनुहुन्छ, कसको डिलर हुनुहुन्छ र को हुनुहुन्छ त्यो पनि हामी उद्घोष गर्छौँ। पक्कै पनि हाम्रो कम्प्युटरमा मिसहरूले त्यो नम्बर हेर्दै हुनुहुन्छ। त्यस पछाडि हामी अर्को नम्बर निकाल्नेछौँ। हामीलाई जानकारी छ 25 जना मध्ये 5 जनालाई ब्राभोको एचडी टिभी, 32 इन्चको ब्राभो एचडी टिभी छ। त्यसै गरेर 32 इन्चको ब्राभो स्मार्ट टिभी 5 जनालाई र त्यसै गरी हामीसँग चाहिँ 8 केजीको टप लोड वासिङ मेसिन 2 जनालाई, त्यसै गरेर 43 इन्चको ब्राभो स्मार्ट टिभी 2 जनालाई, 220 लिटरको रेफ्रिजरेटर, डबल डोर रेफ्रिजरेटर 2 जनालाई, 8 केजीको top load washing machine, sorry front load washing machine 2 जनालाई, सरी 1 जनालाई र 7 केजीको 2 जनालाई, अनि लास्टमा एउटा यामाहाको बाइक र अर्को एनएस पल्सर 200 हामीले दिनेछौँ। उहाँहरूको विजेता घोषणा गर्नेछौँ। आज हुनुहुन्छ हामीसँग 4654मा लक्ष्मण श्रेष्ठ पोखराबाट विमल नेपाली सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। लक्ष्मण श्रेष्ठ पोखराबाट विमल नेपाली, कृपया जोरदार ताली दिनुहोला। अब हामी दोस्रो ग्राहक विजेताको रूपमा हामी निकाल्न गइरहेको छौँ। पहिलो नम्बर निक्लेको छ 5 5 5, अर्को 6 6 आयो। त्यस पछाडि तेस्रो नम्बर 56को लाइनमा आएको छ। अर्को नम्बर आएको छ 1 1, 56 1 पछि 9 9 आयो। 56 19, 56 19 नम्बरको अर्का लक्की विजेता ग्राहकलाई मुरी मुरी बधाई दिन चाहन्छु तथा शुभकामना पनि भन्न चाहन्छु। उहाँले 32 इन्चको ब्राभो एचडी टिभी प्राप्त गर्नुभएको छ, विजेता बन्नुभएको छ। 4654 पछि 5619 नम्बरको ग्राहकलाई धेरै धेरै बधाई भन्न चाहन्छु। त्यसै गरी हामीलाई जानकारी छँदैछ, ब्राभोले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहारमा हामीसँग टोटल ग्राहक 7999 ग्राहक हुनुहुन्छ। त्यसमध्येमा हामी नवौं अफरमा छौँ। आज नवौं अफरमा पनि हामी 25 जना ग्राहकलाई लक्की विजेता साबित गर्नेछौँ, लक्की विजेता घोषणा गर्नेछौँ, जसमध्येमा 2 जना विजेता व्यक्तित्वले एनएस 200 र यामाहाको एफजेडएस प्राप्त गर्नुहुनेछ। उहाँ हुनुहुन्छ 5619मा कमी यङजिङ दोङ पोखरीबाट, पाँच पोखरीबाट सङ्गम बुढा मगर सरको ग्राहक जो सिन्धुपाल्चोकको हुनुहुन्छ मेलन्ची, उहाँलाई धेरै धेरै बधाई छ। कमी म्यामलाई, सङ्गम बुढा मगर सरको ग्राहकलाई। र तेस्रोमा हामी गइरहेका छौँ। तेस्रोमा अर्को नम्बर निक्लिसकेको छ 3, 3। अर्को नम्बर फेरि आएको छ 3, 3, 3, 3 आयो 33को नम्बर लाइनमा। अर्को नम्बर 4, 4, 33 पछि 4 आएको छ। कति नम्बर आयो? 8, 8, 8, 8, 33 48 नम्बरको ग्राहकलाई फेरि 32 इन्चको ब्राभो एचडी टिभी परेको छ। त्यसैले उहाँलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। 33 48 नम्बरको ग्राहक जो हामीसँग जोडिनु भएको थियो, उहाँ हुनुहुन्थ्यो सुधांशु मिश्र सरको ग्राहक। सुधांशु सरलाई बधाई छ। सुधांशु सर यहीँ हुनुहुन्छ, उहाँको ग्राहक हुनुहुन्छ दीपिका भण्डारी, किर्तिपुरबाट हुनुहुन्छ उहाँ दीपिका भण्डारी। सुधांशु सरलाई र दीपिका भण्डारी म्यामलाई पनि बधाई भन्न चाहन्छु। उहाँ हामीसँग जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै बधाई छ। र त्यस पछाडि हामी अर्को नम्बर निकाल्न गइरहेका छौँ। सरहरूले हल्लाइ पनि सक्नु भएको छ, एकपटक अर्को नम्बर निकाल्नलाई अनुरोध गर्छु। पहिलो नम्बर निक्लेको छ 7, 7। हामी 32 इन्चको ब्राभो एचडी टिभीमा छौँ। दोस्रो नम्बर निक्लेको छ 0, 7 0, 70को लाइनमा, 7000को लाइनमा छ। अर्को आएको छ 1, 1, 1। त्यसै गरेर 8, 8, 8, 70 18, 70 18, 17 8, 70 80, sorry 17 70 18, 70 18। हामीले चौथो विजेता घोषणा गर्न गइरहेका छौँ। 70 18 नम्बरको ग्राहक, 17 70 18 नम्बरको ग्राहक जो हामीसँग यहाँ जोडिनु भएको थियो सुभाष तामाङ सर मार्फत ललितपुरबाट सूर्य कुमार वाइवा, सूर्य कुमार वाइवा, उहाँलाई धेरै धेरै बधाई छ। ललितपुरबाट सुभाष तामाङ सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। अर्को नम्बर निक्लेको छ पाँचौँ लक्की ग्राहकको 6, 6। अर्को नम्बर 6 पछि फेरि आएको छ 4, 64को लाइनमा अर्को नम्बर 7, 7, 64 पछि 7 आयो र अन्तिम नम्बर आएको छ 5, 64 75, 64 75, 64 75। र यो 32 इन्चको ब्राभो एचडी टिभीको अन्तिम विजेता हुनुहुन्थ्यो। हजुरहरूलाई थाहै छ, 5जना लक्की ग्राहकलाई 32 इन्चको ब्राभो एचडी टिभीको विजेता घोषणा गर्ने मध्ये अन्तिम ग्राहक हुनुहुन्थ्यो उहाँ। उहाँको नाम हामी घोषणा गर्नेछौँ। उहाँ हुनुहुन्छ सुचिता कटवाल, सुचिता कटवाल सीतापाइलाबाट प्रमेश विसुङ्खे सरको ग्राहक सुचिता कटवाल सीतापाइलाबाट, उहाँलाई धेरै धेरै बधाई छ। अब हामी 32 इन्चको ब्राभो स्मार्ट टिभीको पहिलो ग्राहक विजेता बनाउँदैछौँ। पहिलो व्यक्ति हुनुहुन्छ 6, फेरि 6 आएको छ, 6।
6 फेरि दोहोरियो। अर्को नम्बर आएको छ 6 पछि 7, 7, 67को लाइनमा, 6700को लाइनमा। र अर्को नम्बर 5, 5, 5, 67, 5 पछि अन्तिम नम्बर निक्लेको छ 2, 2, 6752, 6752 नम्बरको ग्राहकलाई 32 इन्चको ब्राभो स्मार्ट टिभी परेको छ र उहाँलाई धेरै धेरै बधाई छ। एकपटक जोरदार ताली दिन अनुरोध गर्छु सम्पूर्ण विजेता ग्राहकको लागि, उहाँहरूलाई धेरै धेरै बधाई छ। र अर्को चारजना महानुभावहरूलाई अगाडि आइदिएर अर्को पटक यस पछाडि है सर, हामी एउटा निकाल्छौँ, त्यस पछाडि हजुरहरू कोही चारजना रेडी होइदिनु, उहाँहरूलाई बिदा गर्नेछौँ र चारजना आइदिन अनुरोध गर्छु। यस पछाडि एकैछिन वेट गर्नुहोला, अर्को एउटा निकाल्छौँ, एकैछिन वेट गर्नुहोला, हामी अर्को एउटा निकाल्छौँ 32को 32 इन्चको, त्यस पछाडि हजुरहरूलाई पालो दिनेछौँ। 6752मा अर्बिका, आर्बिका, के अम्बिका, अर्बिका तावना मच्चाकाजी भक्तपुरबाट मच्चाकाजी महर्जन सरको ग्राहकलाई, हाम्रो डिलर हुनुहुन्थ्यो मच्चाकाजी सर, र हामीलाई यो लाइभ गर्नको लागि पनि सहयोग सपोर्ट गरिराख्नु भएको सर नै हो मच्चाकाजी भन्नुभएको, उहाँलाई नै उहाँकै ग्राहकलाई परेको छ, उहाँलाई धेरै धेरै बधाई छ। अर्बिका तोएना भक्तपुरबाट उहाँलाई धेरै धेरै बधाई छ र मच्चाकाजी सरको टिमलाई पनि बधाई छ, यहीँ हुनुहुन्छ उहाँहरू, त्यसैले सम्पूर्णलाई बधाई दिन चाहन्छु। र अब हामी अर्को नम्बर निकाल्न गइरहेका छौँ 32 इन्चकै ब्राभो स्मार्ट टिभीको लागि। अर्को नम्बर निक्लेको छ 0 0। यस पछाडि चारजना तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्छु। अर्को नम्बर निक्लेको छ 3 3, 300को लाइनमा, 300को लाइनमा अर्को नम्बर निक्ल्यो 2 2 2 र अन्तिम नम्बर निक्लेको छ 9 9 0 3 2 9, 329 नम्बरको ग्राहकलाई 32 इन्चको स्मार्ट टिभी परेको छ। चारजना व्यक्तित्वको लागि अगाडि आइदिन अनुरोध पनि गरेँ र उहाँहरूले पक्कै पनि अन्य केही ग्राहकहरूलाई विजेता बनाउनु हुनेछ। 329 नम्बरको ग्राहक जो हुनुहुन्थ्यो उहाँलाई हामीसँग जोडिनु भएको छ। आश्रय नापित भक्तपुरबाट अनुप नापित सरको ग्राहक, आश्रय नापित भक्तपुरबाट अनुप नापित सरको ग्राहकलाई परेको छ 32 इन्चको ब्राभो स्मार्ट टिभी। यो दोस्रो पटक भक्तपुरको ग्राहकलाई फेरि ब्राभो एचडी टिभी गएको छ र हामी अर्को नम्बर निकालिसकेका छौँ। अर्को नम्बर रहेको छ, अर्को नम्बर 5 5 5 पछि 3 3 3, अर्को छ 6 6 र अर्को नम्बर छ 2 2, 53 62, 53 62 नम्बरको ग्राहकलाई 53 62, 53 62 नम्बरको ग्राहकलाई फेरि ब्राभोको 32 इन्चको स्मार्ट टिभी परेको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। हाम्रो दुईजना ग्राहक जो भक्तपुरबाट हुनुहुन्थ्यो उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु, जो अनुप नापित सर र मच्चाकाजी महर्जन सरको ग्राहक दुवैजनालाई बधाई दिँदै अर्को ग्राहकको नाम हामी हेर्न गइरहेका छौँ। ल्यापटप अलिक स्लो भएर उहाँले हेर्दै हुनुहुन्छ, एकैछिन होल्ड गरिदिन अनुरोध गर्छु सरलाई। हामीसँग 32 इन्चको ब्राभो स्मार्ट टिभी 5जनालाई रहेको छ। यसपालि पनि हामी 5 जनालाई मध्ये हामीले 3 जनालाई उपहारको नम्बर निकालिसकेका छौँ 32 इन्चको र एचडीको 32 इन्चको एचडी टिभी 5 जनाको गरेर 8 जना निकालिसक्यौँ। त्यस पछाडि दुईजनाको लागि अझै 32 इन्चको ब्राभो स्मार्ट टिभी बाँकी छ। त्यसै गरेर 8 केजीको टप लोड वासिङ मेसिन छ 2 जनालाई। त्यसै गरी 220 लिटरको डबल डोर रेफ्रिजरेटर छ 2 जनालाई। मसँग विजेताको लिस्ट आइसकेकोले उहाँको नाम घोषणा गर्न चाहन्छु। रचिता ओझा अनामनगरबाट विष्णु पराजुली सरको ग्राहक रचिता ओझा अनामनगर विष्णु पराजुली सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हामी अब अर्को निकाल्न गइरहेको छौँ 32 इन्चकै ब्राभो स्मार्ट टिभीको लागि पहिलो नम्बर 5, फेरि 5 निक्लेको छ, फेरि 5 5 5 को लाइनमा गयो, 5000को लाइन, 5000मा अर्को 8 8 58, 5800को लाइनमा 5803 आयो, 3 3 5 8 3 पछि अन्तिम नम्बर निक्लेको छ 6 6 58 36 58 36 नम्बरको ग्राहकलाई पनि 32 इन्चको ब्राभो स्मार्ट टिभी परेको छ र उहाँलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु र सम्पूर्ण ग्राहक महानुभावलाई बधाई दिन पनि अनुरोध गर्दछु। तपाईहरूले एकपटक जोरदार ताली दिनुहोस्, जसले गर्दा तपाईँहरूको ग्राहकलाई पनि परोस्, तपाईँलाई पनि परोस्। उहाँ हुनुहुन्छ सङ्गीता नक्कर्मी चाबहिलबाट केदार उप्रेती सरको ग्राहक। केदार उप्रेती सरलाई पनि बधाई भन्न चाहन्छु। हाम्रो केदार उप्रेती सर यही हुनुहुन्छ, उहाँको ग्राहकलाई परेको छ, चाबहिलबाट जोडिनु भएको थियो सङ्गीता नक्कर्मी म्याम, उहाँलाई धेरै धेरै बधाई छ र केदार सरलाई पनि बधाई छ, उहाँको ग्राहकलाई परेको छ। र हामी 32 इन्चको स्मार्ट टिभीको अन्तिम नम्बर निकाल्न गइरहेका छौँ। पहिलो नम्बर निक्लेको छ 0 0 0 र अर्को नम्बर निक्लेको छ 5 5, 500को लाइनमा आयो यो, पक्कै पनि 6 आएको छ। अब 61देखि 69सम्म कति आयो? 3, 63लाई आयो है सर। सर म्यामहरूलाई आफ्नो नम्बर हेर्न पनि अनुरोध गरेँ। 0563 0563 563 नम्बरको ग्राहकलाई 32 इन्चको ब्राभो स्मार्ट टिभी परेको छ र उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। यस पछाडि हामी 8 केजीको टप लोड वासिङ मेसिनको लागि हामी खोल्नेछौँ। त्यसै गरी 220 लिटरको दुईजनालाई, 250 लिटरको रेफ्रिजरेटर एकजनालाई, 43 इन्चको ब्राभो स्मार्ट टिभी दुईजनालाई, ल्यापटप एकजनालाई, 7 KG front load washing machine एकजनालाई, सरी दुईजनालाई, 8 KG front load washing machine एकजनालाई, एयर कन्डिसन एकजनालाई, 320 लिटरको रेफ्रिजरेटर एकजनालाई, यामाहा FZS एकजनालाई र पल्सर NS एकजनालाई दिनै बाँकी छ, विजेता घोषणा गर्नै बाँकी छ, उहाँहरूलाई पनि गर्नेछौँ। र यहाँ नाम आएको छ 0563 563 नम्बरको ग्राहक हुनुहुन्थ्यो दीपक खरेल सरको ग्राहक कागेश्वरीबाट धीरज कुमार क्विकेल, सरी कट्टेल, धीरज कुमार कट्टेल कागेश्वरीबाट दीपक खरेल सरको नाम, खरेल सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। हामी अब 8 केजी टप लोड वासिङ मेसिनको लागि छौँ। पहिलो नम्बर निक्लेको छ 2 2 2, त्यसै गरी अर्को नम्बर 8 8 8, 2800को लाइनमा हामीले निकाल्न गइरहेका छौँ। अर्को नम्बर निक्लेको छ 5 5 2 8 5 2 8 5 पछि 9 9 28 59 28 59 2859 नम्बरको ग्राहकलाई 8 केजीको टप लोड वासिङ मेसिन परेको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई। उहाँ पक्कै पनि हामीसँग कहीँ न कहीँबाट कोही न कोही मार्फत जोडिनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। र उहाँ सायद हामीसँग कहाँबाट जोडिनु भएको छ, उहाँले पक्कै पनि कहीँ न कहीँबाट हेरेर रमाइरहनु भएको छ, खुसी हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँ सम्पूर्ण ग्राहक तथा डिलर महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीसँग जोडिनु भएको छ। उहाँ हुनुहुन्छ 2859 नम्बरमा सरस्वती कुमारी बोगटी गगिदा, आश्रित बोहरा सरको ग्राहक, आश्रित बोहरा सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। आश्रित बोहरा सरलाई पनि बधाई भन्न चाहन्छु। अब पनि हामी 8 केजी टप लोड वासिङ मेसिनकै लागि निकाल्नेछौँ। पहिलो नम्बर निक्लेको छ 1 1 1 1। दोस्रो नम्बर निकाल्न गइराख्नु भएको छ सुधांशु सरले, निक्लेको छ कति? 5 5। 1500को लाइनमा, 1500को लाइनमा कति नम्बर निक्ल्यो? 8 8 8 पछि 7 7 1587 1587 1587 1587 1587 नम्बरको ग्राहकलाई यो 8 केजीको टप लोड वासिङ मेसिन परेको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँ पक्कै पनि हामीसँग जोडिनु भएर हामी माझ कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट हेरिरहनु भएको छ हामीलाई, र हामीलाई पक्कै पनि हामीसँग रमाइरहनु भएको छ भन्ने आशा गर्दछु। उहाँ हुनुहुन्छ समीर राज भण्डारी, काठमाडौँबाट कृष्ण जिरेल सरको ग्राहक, कृष्ण जिरेल सर, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले पक्कै पनि कृष्ण जिरेल सरले हेर्न भ्याउनु भएको छैन, उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ, उहाँले विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ होला, हेर्न नभ्याउनु भए पनि उहाँलाई धेरै धेरै बधाई छ। कृष्ण जिरेल सरको ग्राहक, धेरै धेरै बधाई दिन चाहन्छु उहाँलाई। र अब हामी 220 लिटरको डबल डोर रेफ्रिजरेटरको लागि पहिलो नम्बर निकालेका छौँ 1 1 1। दोस्रो नम्बर 4 4, 1400को लाइनमा है आयो कति? 7 7 7। अर्को कति? कति चाहियो? 9 9 आएको छ। 1479 1479, 1479, 1479 नम्बरको ग्राहकलाई 220 लिटरको रेफ्रिजरेटर परेको छ। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सरहरूलाई पक्कै पनि मेरो ग्राहकलाई पर्यो भनेर खुसी हुनुभएको सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। जसलाई परिरहेको छैन पक्कै पनि नजिक नजिक पुगेर ला मेरो एउटा नम्बर मिलेन भनिराख्नु भएको छ भने पक्कै पनि तपाईँको पालो आउँछ है। दङ्ग पर्नु होला, रमाउनु होला। उहाँ हुनुहुन्छ प्रभात चौधरी सर, प्रभात चौधरी, उहाँ हुनुहुन्थ्यो जितबहादुर चौधरी सरको ग्राहक। उहाँको एड्रेस उहाँले लेख्नुभएको यहाँ लेखिएको रहेनछ, त्यसैले उहाँको एड्रेस भन्न सकिनँ, क्षमा प्रार्थी छु। प्रभात चौधरी सर, जितबहादुर चौधरी सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। 220 लिटरको रेफ्रिजरेटर परेको छ। यस पछाडि अर्को चारजना साथीहरूलाई अनुरोध गर्छु अगाडि आइदिनको लागि। यस पछाडि चारजनाको लागि तयारी रहन अनुरोध गरेँ। पहिलो नम्बर निक्लेको छ 220 लिटरकै लागि 3 3 3 3। यस पछाडि चारजना रेडी भइदिनु होला है। 0 0, 3000को लाइनमा 0 3 0 3 0 पछि 1। यो तिनवटा नम्बर मिल्ने साथीहरू कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है। 3 0 1, 3 0 1 पछि 3 0 1 पछि 8 8 8। 30 18 नम्बरको ग्राहकलाई यो परेको छ। 30 18 नम्बरको ग्राहक जो हामीसँग जोडिनु भएको थियो कहीँ न कहीँ कोही न कोही डिलर मार्फत अथवा हामीसँग सिधै पनि जोडिन सक्नुभयो हुन्छ। उहाँले पनि 220 लिटरको रेफ्रिजरेटर विजेता बन्नुभएको छ र चारजना सरहरूलाई हामीले यहाँबाट बिदा गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद भने र अर्को चारजना रेडी भइदिन अनुरोध गरेँ र उहाँहरूलाई चारजना आइदिन पनि अनुरोध गर्छु। हामी 220 लिटरको रेफ्रिजरेटर विजेता घोषणा गर्न गइरहेका छौँ। पुगिसक्यो है सर, अब अर्को पटक है। 220 लिटरको 3018मा विकास तुलाधर खुमलटारबाट निरज तन्दुकार सरको ग्राहक हुनुहुन्छ। विकास तुलाधर खुमलटार निरज तन्दुकार सरको, निरज तन्दुकार सरलाई र विजेता सरलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। ओ नम्बर कताबाट खस्यो एकचोटि चेक गरिदिनुपर्छ कि सर, त्यो खसेको त्यहीबाट हो, पक्का हो? ओके है, म्यामहरूले हल्लाउँदाखेरि चाहिँ मजाले माथिबाट छोपेर हल्लाइदिनु, नफुत्किने गरी है। एकचोटि खसेको नम्बर एकचोटि हामी रिचेक गर्छौँ है। एकचोटि बल खसेको कारणले त्यही नम्बर त्यही गाग्रीबाट खसेको भनेर हामी हो कि होइन, हामी एकचोटि चेक गरिदिनेछौँ। एकचोटि क्यामेरालाई फोकस गरिदिनु होला त्यो गाग्रामा, र हामी नम्बर खन्याएर एकचोटि चेक गरिरहेछौँ, बल खस्यो, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ। र हाम्रो डिलर महानुभावलाई पनि हाम्रो अगाडि आउनुभएको म्याम सरहरूलाई अलि राम्रोसँग सुरक्षित हुने गरी गाग्रा हल्लाइदिन पनि अनुरोध गर्छु, किनभने एउटा नम्बर हराउने बित्तिकै त्यो नम्बरवालाको साथीको उपहार गुम्न सक्छ। फेरि हामीले गाग्राबाट सम्पूर्ण नम्बर खसाली निकालिसकेका छौँ। हामी फेरि राख्दैछौँ। पहिलो बल राखेका छौँ 0, अर्को बल राख्छौँ, खसेको कारणले है यो चाहिँ रि गरेको हामी 1 राख्यौँ, 1, अर्को नम्बर 2, 2 राख्यौँ। त्यसै गरेर हामी अर्को नम्बर राख्छौँ 3, 3, त्यसै गरेर अर्को नम्बर 4, 4, अर्को नम्बर 5, त्यस्तै अर्को नम्बर 6, 6, 6, अर्को नम्बर 7, 7,
ल हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ झेल होला यान त्यान भन्ने तपाईँहरूले सोच्नुहुन्छ होइन। ल हेर्नु, बल झर्दा समेत एउटा बल मिस्टेकले अब त्यो गाग्रो हल्लाउनेले झार्दा समेत पनि त्यो बल निकालेर चाहिँ फेरि रि हो कि होइन भनेर पुरा गरेको छ।
8, 8, 9, 9। हामीले यो गाग्राबाट एउटा बल खसेको कारणले हामीले यसलाई
त्यो भएर यो चाहिँ तपाईँहरू ढुक्क हुनु होला है, यसमा यस्तो झेल गर्ने यान त्यान भन्ने चाहिँ हुँदै हुँदैन।
ठिक छ है भनेर देखाएको हजुरहरूलाई, किनभने बल खस्यो कुन गाग्राको भन्ने लाग्न सक्छ भनेर हामीले त्यसलाई फेरि म्याम एकचोटि फेरि मजाले छोपेर हल्लाइदिनुहोस् त तपाईँको गाग्राको।
अब के पर्छ भाग्यको कुरा। ल हेर्नु होला है, यो दिदीले अब मिस्टेकले हल्लाउँदाखेरि झरेको हो, अब केही भएन होइन।
म्याम अघि खसेको गाग्राको चाहिँ छोपेर हल्लाइदिनुहोस् त, हल्लाइदिनुहोस् त म्याम एकचोटि।
ल हेर्नु,
हो ल, अब बल निकाल्न सुरु गर्छौँ। यो 250 लिटरको डबल डोर रेफ्रिजरेटरको लागि छ। 250 लिटरको पहिलो नम्बर निक्लेको छ 6, 6 नम्बर निक्लेको छ 6। अर्को नम्बर 0, 0 निक्लेको छ 60को लाइनमा। 60को लाइनमा एउटा बल निकाल्नु होला बिस्तारै। 3 नम्बर निक्लेको छ 3, र अर्को नम्बर निक्लेको छ 7, 7, 6037, 6037, 6037, 6037 नम्बरको ग्राहकलाई 250 लिटरको डबल डोर रेफ्रिजरेटर परेको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँ पक्कै पनि हामी माझ युट्युबको लिङ्कमा अथवा हामीसँग यहीँ उपस्थित हुनुभएको भए पनि उहाँलाई बधाई दिन चाहन्छौँ। हामी आज 9 अफर अन्तर्गत छौँ र 9 अफर अन्तर्गत हामीले अहिलेसम्म 15 जनालाई विजेता घोषणा गरिसकेका छौँ 25 मध्ये। र
ल हेर्नुहोस्, अब यो पुरस्कार बाँड्दै गर्दाखेरि चाहिँ झ्याप्प बत्ती गयो कि। अब बत्ती गएपछि चाहिँ लाइभ त हुन सकेन होइन, अब सबै त्यहाँनिर अँध्यारै भइहाल्यो। अब त्यसपछि चाहिँ अनि यो विज्ञापन चल्न थालेछ है। अब के हुन्छ हेर्नु होला है त।
आदरणीय डिलर तथा ग्राहक महानुभाव, प्राविधिक कारणले भनौँ अथवा यो बत्ती, स्पेसली बत्तीको प्राविधिक कारण भन्दा नि नेपाल विद्युत प्राधिकरणको कारणले गर्दा हामीले लाइभ गर्दा गर्दै बिचमै रोकिनु पर्ने बाध्यता परेकोले सम्पूर्ण ग्राहक तथा डिलर महानुभावहरूमा क्षमा प्रार्थी छौँ र कम्पनीको तर्फबाट र मेरो तर्फबाट क्षमा प्रार्थी छौँ भन्न चाहन्छु। र हामीले आठौँ अफरको सकेर नवौँ अफरलाई हामीले कन्टिन्यू गरिरहेका छौँ। बराबरले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहार कार्यक्रम अन्तर्गत हामी सञ्चालन गरिरहेका छौँ नवौँ अफरलाई। त्यही नयौँ अफर सञ्चालन गर्ने क्रममा हामीले 10वटा बाँकी छ र हामीसँग 15 जना विजेताहरू चाहिँ हामीले घोषित गरिसकेका छौँ। त्यही बिचमा बत्ती गयो। नेपाल विद्युत प्राधिकरणले जुन बिजुलीको बत्तीको सुविधा दिएको थियो त्यो सुविधा कट भएको कारणले हामीले बिचमै रोकिन पुगेका छौँ र हामी फेरि यसलाई फेरि कन्टिन्यू गर्ने जमर्को गरिरहेका छौँ। हामीसँग 250 लिटरको डबल डोर रेफ्रिजरेटरको विजेता हुनुहुन्थ्यो दिपा पण्डित लगनखेलबाट, जनक लामिछाने सरको ग्राहक दिपा पण्डित लगनखेलबाट, जस व्यक्तिको नम्बर ग्राहक नम्बर थियो 6037, 6037, 37 नम्बरको ग्राहकलाई 250 लिटरको डबल डोर रेफ्रिजरेटर परेको थियो र यो उद्घोष गर्न बाँकी रहँदा नै बत्ती गयो र त्यसैले हामीले उद्घोष गर्न पाएका थिएनौँ। अहिले उद्घोष गरे र दिपा पण्डित लगनखेलबाट जोडिनु भएको ग्राहक म्यामलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र हामी यसलाई फेरि कन्टिन्यू गर्न चाहन्छौँ। कन्टिन्यू गर्नको लागि चारजना अगाडि आइदिन फेरि अनुरोध गरेँ, चारजना आइदिनु होला, चारजना आइदिनु होला। र हामीले यो गाग्राबाट अघिको बल चाहिँ खन्याइसकेका छौँ र फेरि हामी बललाई राख्नेछौँ गाग्रामा, फेरि गर्दैछौँ। तर हामीसँग अब बाँकी चाहिँ 10जना लक्की ग्राहक मात्रै बाँकी छ विजेता घोषणा गर्नको लागि। तसर्थ हामी 10जना मध्ये हामीले 15जना, 25जना मध्ये 15जनालाई हामीले घोषणा गरिसकेका छौँ र अब बाँकी 10जनालाई घोषणा गर्नेछौँ। तसर्थ हामीले बललाई फेरि गाग्रामा राख्ने जमर्को गर्छौँ। पहिलो गाग्रामा हामी 0 देखि 7 नम्बरसम्म राख्छौँ। पहिलो नम्बर थियो 0 0। त्यसै गरेर दोस्रो नम्बर हामी राख्न गइरहेका छौँ 1 1 1,
ल हेर्नुहोस् त, बत्ती जाँदाखेरि पनि होइन अब फेर त फेर हुनु पऱ्यो। अब मान्छेहरूले सोच्न सक्छ होइन, भिडियो हेर्नेहरूले ओहो उनीहरूले त अब सेटिङ गर्नको लागि चाहिँ बन्द गर्यो यान त्यान भनेर यान त्यान गर्न मान्छेहरूले भन्न सक्छ अथवा सोच्न सक्छ होइन।
अर्को नम्बर 2 2 2, त्यसै गरी हामी अर्को नम्बर राखिरहेका छौँ 3 3 3, त्यसै गरेर अर्को नम्बर 4 4 4 नम्बर 4, त्यसै गरी 5 5 5, अर्को नम्बर हामी राख्न गइरहेका छौँ 6 6 र अन्तिम नम्बर रहेको छ पहिलो गाग्राको 7 7 7 7।
लाइभ रेकर्ड त राख्नु पऱ्यो हो, त्यसको लागि पनि अब यो जस अब नअँध्यारोमा चाहिँ नम्बर गोलमाल गर्यो कि भनेर मान्छेहरूले चाहिँ सोच्छ नि त होइन। त्यो नहोस् भनेर चाहिँ यो ल हेर्ने फेरि बत्ती गएर अब यो चाहिँ जेनेरेटर चलाएपछि चाहिँ फेरि यसरी चाहिँ यो चलाउन थाल्यो।
र हामीले पहिलो गाग्रामा नम्बर राखिसकेका छौँ।
यो गरेपछि चाहिँ अब ढुक्कै होइन, अब झेलचेल पनि भएन होइन, केही पनि भएन।
हामीसँग जम्मा 10जना मात्रै ग्राहकलाई हामी विजेता बनाउन सक्छौँ। अब पहिलो नम्बर आएको छ दोस्रो गाग्राको 0, त्यस पछाडि 0 भइसक्यो, त्यस पछाडि अर्को नम्बर 1 1 1, त्यसै गरी अर्को नम्बर 2 2, त्यसै गरी अर्को नम्बर
अनि अब यो गाग्रोमा सबैजनाको बल मजाले गनी गनी हालेको छ, यसमा कुनै पनि त्यस्तो झेल हुँदैन। ल हेर्नु, त्यो भएर तपाईँहरू चाहिँ ढुक्कसँग अगाडि बढ्नु होला है, तपाईँहरूले त्यस्तो कुनै पनि शङ्का लिनु पर्दैन। ल हेर्नु, बत्ती जाँदा पनि यो भयो। अनि अघि
3 3 3
न एकजनाले बल झार्दाखेरि त्यो पनि बल चाहिँ मजाले फेरि यसै गरी गनेर चाहिँ होइन, हो कि होइन पुरै क्लियर गरेको छ।
4 4 4, त्यसै गरी 5 5 5, अर्को नम्बर
अब कसलाई पर्छ भाग्यको कुरा, पर्न चाहिँ पर्छ होइन। ल हेर्नुहोस्,
6 6, अर्को नम्बर रहेको छ 7 7, त्यसै गरी अर्को नम्बर रहेको छ 8 8 र अर्को नम्बर रहेको छ 9 9। 0 देखि 9 नम्बरसम्म हामीले यसमा दोस्रो नम्बरको गाडीमा राखिसकेका छौँ। तेस्रो नम्बरमा फेरि राख्न गइरहेका छौँ। पहिलो नम्बर राख्नेछौँ तेस्रो नम्बरको गाग्रामा। पहिलो नम्बर रहेको छ 0 0, त्यसै गरी अर्को नम्बर 1 1 1, त्यसै गरी 2 2, त्यसै गरी हामी अर्को नम्बर राख्नेछौँ 3 3, त्यसै गरी अर्को नम्बर 4 4, अर्को नम्बर 5 5, अर्को नम्बर रहेको छ 6 6, त्यसै गरी अर्को नम्बर रहेको छ 7 7 र अर्को नम्बर 8 8 र अन्तिम नम्बर 9 9। र हामी चौथो नम्बरको गाग्रामा पनि हामी 0 देखि 9 नम्बरसम्मको बल राख्नेछौँ। पहिलो बल छ 0 0, अर्को 1, 1, 2, 2, 3, 3, 4, 4, 5, 5, 6, 6, 7, 7, 8, 8 र अन्तिम नम्बर 9, 9। ओके, हामीले चारवटै गाग्रामा नम्बर बल राखिसकेका छौँ। पहिलो गाग्रामा 0देखि 7सम्म, दोस्रोमा, तेस्रोमा र चौथोमा 0देखि 9 नम्बरसम्म। र हामीले गाग्रालाई हल्लाएर हामी अब 43 इन्चको ब्राभो स्मार्ट टिभीको लागि हामी उपहार कार्यक्रममा उपहार निकाल्नेछौँ। हामीसँग नवौँ अफरलाई फेरि बिचबाट जोड्दैछौँ। जति पनि ग्राहक तथा डिलर महानुभावहरू हामीसँग युट्युबमा जोडिनु भएको थियो, यहाँ प्रत्यक्ष रूपमा आउनुभएको थियो, यो बत्तीको कारणले बिचमा छुट्न पुग्नुभयो, त्यसैले सबैलाई माफी माग्दै फेरि यो कार्यक्रमलाई कन्टिन्यू गर्दैछु। 43 इन्चको ब्राभो स्मार्ट टिभीको पहिलो नम्बर निकाल्न गइरहेका छौँ। पहिलो नम्बर निक्लेको छ 7, 7, 7, 7। दोस्रो नम्बर 2, 7 पछि 2 आएको छ, 7 2, फेरि 2, 7 2 2। लास्टको नम्बर 5, 7 2 2 5, 72 25, 72 25, 72 25 नम्बरको ग्राहकलाई 43 इन्चको ब्राभो स्मार्ट टिभी परेको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो यो कमर्सियल ब्रेक पछि भन्नु पर्यो, हामीले खाजा खायौँ, पक्कै पनि युट्युबमा लाइभमा जोडिनु भएको साथीहरूले नै खाजा खान पाउनुभयो होला, खाजा खान भ्याउनु भयो होला भन्ने आशा गरेको छु। र यस पछाडि हामीले 43 इन्चको ब्राभो स्मार्ट टिभीको पहिलो विजेता ग्राहक 72 25मा उहाँ हुनुहुन्छ सूर्यबहादुर थापा मगर गोर्खाबाट अनिल श्रेष्ठ सरको ग्राहक, सूर्यबहादुर थापा मगर गोर्खा, अनिल श्रेष्ठ सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी फेरि 43 इन्चकै ब्राभो स्मार्ट टिभीको लागि पहिलो नम्बर निक्लेको छ। पहिलो नम्बर 2, 2। त्यसै गरी दोस्रो 6, 6, 6 नम्बर 6, 26को लाइनमा अर्को आयो 8, 8, 8, 8। त्यस पछाडि 3, 3, 26 83, 26 83, 26 83 नम्बरको ग्राहकलाई 43 इन्चको ब्राभो स्मार्ट टिभी परेको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। हामी एकपटक कङ्ग्रेचुलेसनको लागि ताली बजाइदिन अनुरोध गर्छु। प्लिज कृपया ताली बजाइदिनु होला, जोरदार ताली दिनुहोस्। पक्कै पनि तपाईँको ग्राहकलाई पनि पर्नेछ, तपाईँलाई पर्नेछ। अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी नवौं अफरमा ब्राभोले ल्यायो खुसीको बहार, टिभी किन्दा उपहारै उपहार कार्यक्रम अन्तर्गत छौँ र हामीले 43 इन्चको अर्का विजेता हुनुहुन्छ पाण्डव कुमार मगर, ललितपुरबाट लोकबहादुर मगर सरको ग्राहक हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। पाण्डव कुमार मगर, लोकबहादुर सरको ग्राहक। हामी लोकबहादुर सरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र हामी ल्यापटपको लागि छौँ। ल्यापटपको लागि पहिलो नम्बर निक्लेको छ 7, 7। ल्यापटप पहिलो नम्बर 7 आयो। दोस्रो नम्बर निक्लेको छ 1, 1, 1, 1। र त्यसै गरी अर्को नम्बर फेरि निक्लेको छ 1, 1। 71को लाइनमा 71 पछि अर्को आयो कति? 4, 4, 4, 71 14, 71 14मा ल्यापटप परेको छ। उहाँलाई धेरै धेरै बधाई छ। ल्यापटप विजेता पक्कै पनि उहाँ हामीसँग कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट जोडिनु भएको छ र उहाँ खुसीले गदगद भइराख्नु भएको छ। अनुमान गर्न सक्छौँ, हामीलाई परेको भए हामी पनि खुसी हुन्थ्यौँ। त्यही अनुमान हामी उहाँ माथिबाट पनि गर्न सक्छौँ। त्यसैले उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। धेरै धेरै बधाई छ। उहाँको नाम लेख्दै हुनुहुन्छ मिसले, पक्कै पनि उहाँको नाम हामी उद्घोष गर्नेछौँ। 7114मा रिना परियार भिर्ताकोठी बागमतीबाट नम्रता पहाडी म्यामको ग्राहक हुनुहुन्छ। नम्रता पहाडी म्याम हामीसँग जोडिनु भएको थियो, तर उहाँ अहिले विदेशी भूमिमा हुनुहुन्छ। उहाँलाई सपोर्ट गरिराख्नु भएको छ विराज डङ्गोल सरले। उहाँको ग्राहक हुनुहुन्थ्यो रिना परियार, उहाँलाई धेरै धेरै बधाई छ। रिना परियार म्यामलाई फेरि ल्यापटप परेको छ। हामीसँग अब अर्को 7 केजी फ्रन्ट लोड वासिङ मेसिनको लागि पहिलो नम्बर 2, 2, 2। त्यसै गरी अर्को नम्बर निक्लेको छ 6, 6, 6। 26को लाइनमा फेरि अर्को नम्बर चाहिँ छ कति? 6, 6, 26 6 आएको छ। र अन्तिम नम्बर 7, 7, 2667, 2667 नम्बरको ग्राहकलाई 7 केजीको फ्रन्ट लोड वासिङ मेसिन परेको छ। उहाँलाई धेरै धेरै बधाई छ। म यहाँ नम्रता पहाडी म्यामको ग्राहकलाई जोड्न खोजिरहेको छु। अघिल्लो पटक पनि नम्रता पहाडी म्यामको ग्राहकलाई ल्यापटप परेको थियो, यसपालि पनि उहाँको ग्राहकलाई ल्यापटप नै परेको छ। उहाँलाई मुरी मुरी बधाई छ। अघिल्लो पटक रमिला राई म्यामलाई परेको थियो भने यसपालि हाम्रो परियार म्यामलाई पर्यो। त्यसैले उहाँलाई दुवैजनालाई बधाई भन्न चाहन्छु। र 7 केजी फ्रन्ट लोड वासिङ मेसिनको विजेता हुनुहुन्छ 2667मा उहाँ हुनुहुन्छ तारा थापा मगर गट्ठाघरबाट, सरी गोठाटार, सरी गोठाटारबाट महेन्द्र श्रेष्ठ सरको ग्राहक। तारा थापा मगर गोठाटार महेन्द्र श्रेष्ठ सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी हामी 7 केजी फ्रन्ट लोड वासिङ मेसिनकै लागि अर्को खोल्नेछौँ र 4जना तयारी रहन अनुरोध गर्छु। यसपछि हामी नेक्स्ट 4जनालाई मौका दिनेछौँ नम्बर तान्नको लागि। पहिलो नम्बर निकाल्दैछौँ हामी। पहिलो नम्बर 1, 1, 1, 1, 1, त्यसपछि 0, 10, 1000को लाइनमा, 1000को लाइनमा फेरि 1 आएको छ। 1, 1, 1 0 1, 1 0 1 पछि 6, 6, 10 16, 1016 नम्बरको ग्राहकलाई 7 केजी फ्रन्ट लोड वासिङ मेसिन परेको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। उहाँ पक्कै पनि कहीँ न कहीँबाट कसै न कतैबाट हामीसँग जोडिनु भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी नवौँ अफरको झन्डै 20जना ग्राहकलाई, नवौँ अफरमा 20जना ग्राहकलाई विजेता घोषणा गरिसकेका छौँ। अब बाँकी 5जना हुनुहुन्छ। अब यस पछाडि 4जना अगाडि आइदिनु होला। 4जना साथी सरहरूलाई आफ्नो स्थानमा बसिदिन अनुरोध गर्छु। कोही हुनुहुन्छ इच्छुक तान्नलाई? आउनुहोस्, अगाडि आउनुहोस्। उहाँहरूलाई म बिदा गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहेँ। 1 2 3जना हुनुभयो। एकजना आउनुहोस्। एकजना, एकजना, 3जना हुनुभयो। एकजना, ल सर आउँदै हुनुहुन्छ। ओके, 7 केजी फ्रन्ट लोड वासिङ मेसिनको अर्का विजेता 10-16मा नितेश उप्रेती कप्पनबाट, नितेश उप्रेती कप्पनबाट सञ्जीव महर्जन सरको ग्राहक हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। नितेश उप्रेती कप्पनबाट उहाँलाई धेरै धेरै बधाई छ। हामी 8 केजीको फ्रन्ट लोड वासिङ मेसिनको लागि हामी पहिलो नम्बर निकालिसकेका छौँ। पहिलो नम्बर निक्लेको छ 5, 5, 5, 5। अर्को नम्बर निक्लेको छ 6, 6, 6। त्यसै गरी अर्को नम्बर 4, 4, 4, 56 4 आयो। त्यस पछाडि फेरि कति आयो सर? 6 आयो। 6 56 46, 56 46, 56 46लाई परेको छ 8 kg front load washing machine. 56 46लाई 56 46 नम्बरको ग्राहकलाई 8 केजीको फ्रन्ट लोड वासिङ मेसिन, उहाँलाई धेरै धेरै बधाई छ। 56 46। हामी सम्पूर्ण ग्राहक तथा डिलर महानुभावलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी आगामी दोस्रो कार्यक्रम गर्न गइरहेका छौँ अल्कलाइन वाटर प्युरिफायरको लागि। त्यहाँ पनि सम्पूर्ण ग्राहक तथा डिलर महानुभावलाई जोडिन अनुरोध गर्दछु। हाम्रो सिंहमान महर्जन सरको ग्राहकलाई फेरि परेको छ, उहाँलाई धेरै धेरै बधाई छ। सिंहमान सर दिपेन्द्र रमन डङ्गोल ललितपुरबाट हुनुहुन्थ्यो। सिंहमान महर्जन सर अघिसम्म हामी यहाँ खादा ओढेर बस्नु भएको थियो, उहाँ डिलर, उहाँको ग्राहकलाई परेको छ दिपेन्द्र रमन डङ्गोल सरलाई, उहाँलाई धेरै धेरै बधाई छ। 8 केजीको फ्रन्ट लोड वासिङ मेसिन थियो। अब हामी एयर कन्डिसनको लागि छौँ। यो गर्मीमा पक्कै पनि एयर कन्डिसन पऱ्यो भने चिसो चिसो महसुस गर्न सक्छौँ, जाडो भयो भने तातो तातो। पहिलो नम्बर निक्लेको छ एयर कन्डिसनको 6 6 6 6। अर्को नम्बर निक्लेको छ 0 0। 60को लाइनमा, 60को लाइनमा यो आइरहेको छ। कति आयो सर अर्को? 5 5 5। र अर्को नम्बर निक्लेको छ 6। 60 56, 60 56, 60 56, कति? सरी 7, 7 7, सरी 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 7 है, 7, 60 57, 60 57, 7, 60 57 नम्बरको ग्राहकलाई परेको रहेछ। मैले 6 उच्चारण गरेँ, सरी त्यसको लागि। 60 57, 60 57, 60 57 एयर कन्डिसन। यो गर्मी मौसममा पक्कै पनि कुल कुल हुनको लागि एयर कुलरले सपोर्ट गर्नेछ। पक्कै पनि यसपछि जाडो आउनेछ, जाडो मौसममा पनि तातो तातो बनाउनलाई यसले सपोर्ट गर्नेछ। उहाँ पक्कै पनि हामीसँग यहीँ हुनुहुन्छ, जोडिनु भएको छ, कहीँ न कहीँबाट हामीलाई हेरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। मैले भन्दै थिएँ हामीसँग अल्कलाइन वाटर प्युरिफायरको दोस्रो सेसन हामी सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण डिलर तथा ग्राहक महानुभावहरूलाई जोडिन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ 60 57मा रणधीर सिंह गोदावरीबाट, निराजन कार्की सरको ग्राहक, निराजन कार्की सरको ग्राहक गोदावरीबाट हुनुहुन्थ्यो रणधीर सिंह, उहाँलाई धेरै धेरै बधाई छ। अब हामी 320 लिटरको रेफ्रिजरेटरको लागि छौँ। 320 लिटरको रेफ्रिजरेटरको पहिलो नम्बर निकाल्छौँ हामी। कति नम्बर निक्ल्यो सर? 1 1 1 1 1 1। त्यस पछाडि 2 2, 1200को लाइनमा 1200। त्यस पछाडि निक्लेको छ 8 8 1 2 8, 1 2 8 पछि कति आयो सर? फेरि 8 नै आएको छ। 12 88, 12 88, 12 88, 12 88लाई यो 320 लिटरको रेफ्रिजरेटर परेको छ। के छ?
ल राम्रोसँग हेर्नु होला है।
हामी सरहरूलाई यताउता एक्सचेन्ज गराइदिन्छौँ अनि एउटा बाइक थुत्छौँ।
तपाईँहरूले चाहिँ यो बाइक चाहिँ आफ्नो मान्छेलाई पार्छ यान त्यान भन्ने हुँदैन।
लास्ट बाइक थुत्नको लागि तयार रहनुहोस् है।
यो बल तान्ने मान्छेहरू जोसुकै पनि हुनसक्छ होइन, इभन तपाईँ पनि जान मिल्छ या त जोसुकै पनि जान मिल्छ।
उहाँहरूलाई सर तपाईँ यता यता एक्सचेन्ज हुनुहोस् त,
जसलाई पर्छ पर्छ, झेल चाहिँ थोप्पो हुँदैन है।
सर अलिकति एक्सचेन्ज हुनुहोस् त, लास्टमा जानुहोस् त सर तपाईँ।
ल हेर्नु, यो जो मान्छे भयो भने केही फरक पर्दैन।
ल हजुर त्यही ठिक छ। ओके,
त्यो भएर तपाईँहरूले उसलाई मिलाउला, उसको मान्छेलाई मिलाउला, उसको मान्छेलाई पर्ला भनेर चाहिँ तपाईँहरूले चाहिँ यसमा शङ्का गर्नु पर्दैन है।
अब हामी यामाहाको एफजेडएसको लागि छौँ। अब हामी यामाहाको एफजेड, यस पछाडि हामी चारजनाले अवसर दिनेछौँ है, उहाँहरूलाई बिदा गर्छौँ।
ल हेर्नुहोस्, क्लियरसँग हेर्नुहोस्, रेकर्ड हो भएन भने दोहोऱ्याइ तेह्रै चौराइ मजाले हेर्न मिल्छ होइन।
चारजनालाई अवसर दिनेछौँ लास्ट बाइक थुत्नको लागि। 1288मा हुनुहुन्छ नेपाल धन राई, नेपाल धन राई भोजपुरबाट अम्बिका म्याम, अम्बिका म्यामको ग्राहकलाई परेको छ। कङ्ग्रेचुलेसन, उहाँ दुवैजनालाई बधाई छ। नेपाल धन राई भोजपुरबाट अम्बिका कार्की म्यामको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ 320 लिटरको रेफ्रिजरेटरको लागि। हामी पहिलो नम्बर निकाल्न गएका छौँ। पहिलो नम्बर निक्लेको छ, यो के को लागि थाहा छ नि होइन? के को लागि? के को लागि? बाइक।
यामाहाको FZS को लागि है। पहिलो नम्बर सुरुवात भएको छ एकबाट, वानबाट है, वानबाट सुरु भयो। यस पछाडि खै सर अलिकति, ओके, कति नम्बर? 1 1 1 भएको साथीहरू को हुनुहुन्छ यहाँ? एक भएको, 1 2 3 4 5, थुप्रैजना हुनुहुन्छ। अब त्यस पछाडि कति छ भन्नुहोस् त, तपाईँहरूकोमा कति छ? 5 5 दुईजना हुनुभयो, 5 5, अरू 5 5। ल अब हामी देखाउँछौँ सर कति छ अरे? 5 5। 15 नम्बरको लागि 15को 100को लाइनमा 1 5, त्यस पछाडि कति? कति? 3 4, 3 4 पछि कति? 3 4 पछि कति? कति चाहियो? 0। कसैले भन्नु भएन है सर, एकपटक ट्याक्कै देखाउनुहोस् त। 6 6 15 6 1 5 6 पछि 1 5 6 पछि 1 5 6 पछि अन्तिम नम्बर कति? अन्तिम नम्बर भन्नुहोस्। यो तिनवटा मिलेको ठ्याक्कै भन्नुहोस् त, को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? तिनवटा मिलेको कोही हुनुहुन्छ? हेर्नुहोस् है, कतै मलाई पर्छ कि तिनवटा उतापट्टि छ अरे, कतै मलाई पर्छ कि भनिरहेको छु है मैले यहाँ। ल अब कति नम्बर चाहिन्छ होला चन्द्र सर? कति नम्बर तपाईँलाई? 0 0। 1560लाई परेको छ यो 1560 यामाहा FZS 1560 1560 नम्बरको बधाई छ उहाँलाई। सरहरूलाई एकचोटि कोही हुनुहुन्छ? चारजना कोही हुनुहुन्छ? चारजना उहाँहरूलाई नै अवसर दिउँ कि नयाँलाई दिउँ भन्नुहोस् है। आउनुहुन्छ? आउनुहोस्। सरहरूलाई मैले बिदा गरेँ। सरहरूलाई धेरै धेरै धन्यवाद। चारजना आइदिनुहोस्। म्यामहरू आउनुहुन्छ? म्याम आउनुहोस् त एकजना, म्याम आउनुहोस्, म्याम आउनुहोस्। उतापट्टि म्याम आउनु भएको थियो, उहाँलाई दिउँ चान्स, उहाँलाई दिउँ। ल ओके, हजुरलाई धन्यवाद। ल म्यामलाई चान्स दिउँ। र हामी अब कहाँ छौँ रे? एनएस बाइकमा है, 200 सिसीको एनएस बाइक। पख्नुहोस् है, पख्नुहोस्, पख्नुहोस् है सर, पख्नुहोस्, हतार नगर्नुहोस् है, हामी निकाल्छौँ। पख्नुहोस् है, पहिला त नाम भन्नु पर्यो नि, नाम भन्नु पर्यो। कसलाई पर्यो हेर्नुहोस् त। आहा, वर्षा भन्ने मान्छेलाई परेछ। वर्षा, यो पानी परिरहेछ कि अब बाहिर वर्षा भइरहेछ जस्तो लाग्यो है। वर्षा बिके कक्कनीबाट विमल नेपाली सरको ग्राहक हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै बधाई छ। वर्षा बिक्क कक्कनीबाट विमल नेपाली सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। एकचोटि जोरदार ताली दिनुहोस्। र हामी पल्सर बाइकको लागि छौँ। पल्सर बाइकको लागि पहिलो नम्बर निक्लेको छ। पहिलो नम्बर कति? कति? 1 7 3 0देखि 9 नम्बरसम्म छ है सर। हामीसँग 2 आएको छ। सर एकचोटि 2 देखाइदिनुहोस्। 2 2 2 आएको छ है सर। 2 म्यामहरूलाई पनि भने पक्कै पनि हाम्रो अर्को नम्बर निकाल्नु भएको छ। यस, कति नम्बर? 2 मिलेको साथीहरू, 2 मिलेको साथीहरू। त्यस पछाडि 4 5 8 9 0। कति कति आएछ सर? अलिकति क्यामेराले जुम गर्नुहोस् त सर, एकपटक जुम गर्नुहोस् त। वाउ, 9 रहेछ, 9। 2900को लाइनमा 9 2 9। अब 29, 29 कतिजनाले भेट्नुभयो? 29। उतातिर हात हल्लिरहेछ है। मेरोमा त 29 छैन, 6को लाइनमा थियो, छैन, मेरो परेन है। अब कति आएको रे सर? एकचोटि जुम गरिदिनुहोस् उहाँलाई, ट्याक्कै यो नम्बर जुम गरिदिनुहोस् न सर। 7 7 7 2 9 7 2 9 7 पछि 7 2 9 7 पछि 2 1। अब कति? हाहा, एनएस बाइक कसले लादियो त? मलाई त परेन है, मेरो नम्बर त 6को लाइनमा थियो, 29को लाइनमा पर्यो यो। 2 2 2 3 होइन, आएकै छैन, 2 आएको छैन है, 2। ठ्याक्कै भनिदिनुहोस् राम सर, कति नम्बर आएको तपाईँ नै भनिदिनुहोस्। 9, फेरि 9 आएको छ। 2 9 7 9, 2979, 2979 उहाँलाई परेको छ पल्सरको एनएस बाइक, 200 सिसीको बाइक, उहाँलाई धेरै धेरै बधाई छ। आकाश सरको ग्राहकलाई पऱ्यो कि जस्तो छ हो? यस, उहाँलाई बधाई छ। योभन्दा अगाडि कहिले कति किस्तामा परेको थियो सर सरको ग्राहकलाई? सातौँमा पनि उहाँको ग्राहकलाई यामाहा एफजेड परेको थियो र अहिले नवौँमा फेरि उहाँको ग्राहकलाई दोहोरिएको छ। तुलाराम गौतम काभ्रेबाट जोडिनु भएको रहेछ आकाश बस्नेत सरको ग्राहक, उहाँलाई धेरै धेरै बधाई छ। नाम चाहिँ तुलाराम परेछ है सर, हाम्रो तुलाराम सर हुनुहुन्छ यहाँ, तुलाबहादुर सर हुनुहुन्छ फेरि, उहाँलाई धेरै धेरै बधाई छ। हामी यो सँगै हाम्रो यो कार्यक्रम यहीँ समाप्त भएको र आउने कार्यक्रम फेरि 15 गते नै सञ्चालन हुने र हामी अर्को कार्यक्रम भाद्रको 15 गते सञ्चालन गर्नेछौँ, भाद्र 15 गते। र हामीमा अब आउनेमा चाहिँ दसौँ अफरकोमा क र ख छ, हामी क मात्रै सञ्चालन गर्नेछौँ। सबै ग्राहक तथा डिलर महानुभावहरूको अनुरोधमा हामी आउने महिना चाहिँ एउटा मात्रै खोल्नेछौँ। क र ख भए तापनि हामी एउटा क मात्रै सञ्चालन गर्ने जानकारी गराउँदै सम्पूर्ण ग्राहक तथा डिलर महानुभावहरूलाई समयमै पैसा बुझाएर आफ्नो नम्बर सुरक्षित राख्न पनि अनुरोध गर्छु, किनभने तपाईँहरूको उपहार पर्यो तर तपाईँले पैसा तिर्न छुटाउनु भयो भने पक्कै पनि उपहारको दावेदार हुन गाह्रो पर्छ। त्यसैले तपाईँहरूलाई समयमै पैसा बुझाइदिन र हाम्रा डिलर महानुभावहरूलाई पनि आफ्नो ग्राहकबाट उठाएको पैसा हामीलाई समयमै बुझाइदिन हुन पनि अनुरोध गर्दछु। मैले अघि पनि जानकारी गराएको छु, यदि तपाईँहरूको ड्युज छ भने तपाईँको ग्राहकलाई सामान दिनलाई हामीले रोक्नुपर्ने बाध्यता छ, त्यसैले ड्युज क्लियर पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।